Hello everyone, welcome back to my YouTube channel. It's me Sheetal Thapa Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। सो आज चाहिँ फाइनली हामी घर जाँदैछौँ।
यता हुनुहुन्छ मेरो बुढा। अस्ति आउँदा चाहिँ भाइ थियो, अहिले चाहिँ बुढा छ। मलाई चाहिँ पुरा लगाइरहेको छ, कस्तो आइरहेको स्वर पनि। अब चाहिँ हामी यहाँबाट जान्छौँ घर। अनि भाइलाई चाहिँ हिजो पठाइदिइसक्यो। अब हामी बुढाबुढी चाहिँ आज घर जाने, घरमा चाहिँ थाहा छैन छोरा आउँदैछ भनेर चाहिँ।
सब्सक्राइब गर्नु।
के हो नाम भन्नु? मगर 99 मेरो बुढाको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइस।
अब हामी चाहिँ ट्याक्क लगाएर दसैँमा मार्केट चलिसकेको छ। यता बुढाबुढी
तपाईँहरूको तिनजना भन्नुभएको को हो? भाडा मिलाउँदै गर्नु है।
साथीहरू, हामीले टक्क अहिले मलेखु भन्ने ठाउँमा खाना खानलाई टक्क रोकेको छौँ।
मिठो छ र यो चाउमिन?
बनाएर।
ल गाइस, हामी चाहिँ यहाँ खाजा खान लागेको। कस्तो छ टेस्ट? कुन ठाउँमा हो यो मलेखु? ल समाउनु। र गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै मुगलिनमा आइपुग्यौँ। अनि त्यसपछि यहाँबाट चाहिँ टक्क लाएर बोलेरोमा सामान हालेर अब हामी चाहिँ घरतिर जाँदैछौँ। हाम्रो चाहिँ अब गाउँमा हिँड्नुपर्छ नि त, त्यही भएर हामी मुगलिनबाट यहाँ बोलेरोमा सामान हालेर जान लागेको। सामान चाहिँ लोड हुँदैछ पछाडि। म चाहिँ यहाँ गर्मीले मर्न लागिसकेँ पाकेर मुगलिनको बजारमा 3 बजेको घामले, 2 बजेको घामले। सो अब घर जान्छौँ हामी यहाँबाट। अब सामान लोड भइसक्यो अनि घरमा गएर बाबा मम्मीको रियाक्सन हेर्नु छ गाइज। ल अब हामी चाहिँ यहाँ टक्क लाएर अब गाडी स्टार्ट हुन लाग्यो। अब हामी चाहिँ जान्छौँ यहाँबाट अनि घरमा गएर बाबा मम्मीको रियाक्सन हेर्नु छ कस्तो आउँछ।
कस्तो फिल भइरहेछ? गर्मी।
हामी चाहिँ फाइनली गाउँको बाटो उकालो लागिसक्यौँ। यो चाहिँ हाम्रो गाउँको बाटो हो। सो अब हामी जाँदैछौँ, घर पुग्नलाई धेरै समय छैन। अनि मैले चाहिँ गाइज, मैले मेरो के भन्छ अरे नानीहरूको स्कुलमा चाहिँ मैले सरलाई फोन गरेर भनिदिइसकेको छु, हामी यसरी आउँदैछौँ सर, बाबु नानीको छुट्टी मिलाइदिनु भनेर भनेको छु। अनि सरले पनि हुन्छ भन्नुभएको छ। अनि अङ्कल आउँदैछ, यसरी सरप्राइज दिन्छु म बच्चाहरूलाई भनेर मैले भनेको थिएँ सरलाई। सरले पनि मान्नुभयो। अनि म बच्चाहरूलाई रेडी गरेर राख्छु के अरे गेटमा भन्नुभएको छ। अन्त हामी चाहिँ जाँदैछौँ। अब बच्चाहरूको रियाक्सन पनि हेरौँ कस्तो हुन्छ। स्कुल पनि आइपुग्न लाग्यो।
दाइ, यहाँ अगाडि रोक्नु ल स्कुलमा। अँ, निस्क्यो त। हेलो, आइज त। आया। होइन।
लौ।
अन्जु। ए, सरहरू आउनुभयो। नमस्ते सर।
नमस्कार सर। भाइ नमस्ते। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। कहिले झर्नु? म अस्ति झरेको। अस्ति झरेको।
हजुरले भनिदिनु भयो क्या के बच्चाहरूलाई?
ल बस ल।
ल आऊ जाउँ।
सानो मान्छेहरू यता बस्छ बाबु।
अट्छ होला काख काखमा।
यो बाबुहरू।
ल, हामी चाहिँ बच्चाहरू लिएर अब गाडीमा हालेर अनि घरतिर जाँदैछौँ स्कुलदेखि। अनि कस्तो भयो भनेर सोधेको, यिनीहरू चाहिँ सरले फर्स्टमा भन्दा चाहिँ यिनीहरू सबैजना रुन लागेको थियो अरे। विदेशबाट को आउँदै हुनुहुन्छ भनेर सोध्नुभएको थियो अरे सरले। अनि कस्तो अब हुन्छ नि त, रुन लागेको अरे बच्चाहरू चाहिँ सबैजना। तर हाम्रो अगाडि चाहिँ एकदम एक्साइटेड भएको जस्तो त्यो हुन्छ नि, केही रियाक्ट नै गरेको थिएन हो। अनि जे होस् खुसी त खुसी नै छन्। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि मैले भनेको घरमा थाहा छ कि नै भनेर भनेको, मैले भन्दाखेरि थाहा छैन, पत्याउनु भएको छैन भन्ने कुरा गर्दै थियो अन्जुले। अनि हामी चाहिँ जाँदैछौँ। अब हेरौँ घर गएर कस्तो आउँछ रियाक्सन बाबा आमा दाइ भाउजूहरूको। दाईहरू चाहिँ काममा जानुभएको छ अनि अझै आउँदै हुनुहुन्छ अरे कामबाट चाहिँ।
बेलुका आएको भए कसैले देख्थेन, मैले सोचेको थिएँ। अब सन्चो आज बाबाहरू आउने कामबाट? सरगमको बाबा कहिले आउने? सरगम ला बाबा मात्रै छुट्टिने भयो त। ल घर आइपुग्नु लाग्यौँ हामी चाहिँ। ए सबैजना त्यही हो त अनि।
हजुर, हाम्रो यता के हो?
यता हो। ल निस्किनु ल।
देखेको छैन
त्यो पागलहरू अङ्कल आएको अरे। यसो गर्नु।
ल। गरौँ।
जुम्रा खोज्दै बस्दै।
लक्ष्मीले हिजो मात्रै दसैँ पछि आउने रे भनेर।
खै त बाबा? बाबा खै त?
कान्छीलाई
कहाँ भन्ने त अनि?
मलाई हेरिरहनु, म त कान्छा जस्तो लाग्छ, फेरि आमालाई कान्छा हेर त भन्दै थियो।
कोसँग बोल्यो र?
सन्जु मम्मी के?
कहाँ खाएर सन्जु मम्मी? अनि देखिन त हामीले त।
आमालाई थाहा भएको थियो र, आमा त अहिले भर्खर गाडीमा झरेको छ पानी। त्यही भएर अन्जुले त भनेको थियो मलाई, अङ्कल त आउँछ, अङ्कललाई लिएर के मम्मी भनेको थियो कि।
होइन क्या, मैले भेना आउने भनेको यसले अङ्कल, अर्कै अङ्कल मान्छ। नभन्नु।
आउने र मम्मी भनेर यसले भनेको थियो कि मलाई।
मेरो बुढा चाहिँ भोक लाग्यो अरे हो, अनि त्यही भएर आउने बित्तिकै यहाँ बिहानको खाना दिइरहेको छु मैले चाहिँ, बिहानको खाना। अनि त्यसपछि बाबाले टक्क माछा मारेर ल्याउनु भएको रहेछ हिजो, छोरा आउँछ भनेर जानेको जस्तै गरेर माछा मारेर ल्याएर राख्नु भएको रहेछ। अनि टक्क माछा झोल बनाएर, लोकल माछाले झोल बनाएर खाँदैछु बुढालाई चाहिँ। अनि भात चाहिँ माइली दिदीको घरबाट बिहानको भात ल्याएर खाँदैको। अब हामी काठमाडौँदेखि खाना नखाइ आएको थियो नि त बिहान, अनि घरमा आउनु त खाना खाँदैको मैले चाहिँ।
कस्तो? अस्ति त माथि दाइसँग गएको भन्थ्यो त।
यति यति
अँ, ल्याएर रहेछ।
लुसी नि मार्नु, माछा नि ल्याएर।
ऊ चाहिँ मेरो माइला दाईको ठुल्चाइ छोरी हो, महेशको बहिनी लक्ष्मी। उसलाई पनि म सरप्राइज दिँदैछु अङ्कललाई भिडियो कलमा देखाएर। चाहिँ मम्मीले फोन गरेर पहिल्यै भनिसक्नु भएको रहेछ दिदीले, अनि उसलाई देखाइदिएको, उसको रियाक्सनै अर्कै छ, मलाई जिस्काएर हैरान पारेको छ।
फेरि मैले सन्जुलाई जोइन गरेँ ग्रुपमा। सन्जु चाहिँ साइला दाईको छोरी हो। अहिले ऊ चाहिँ मामा घर बसेर पढ्दैछ 9मा। अनि उसलाई चाहिँ थाहा थिएन नि त। अनि मैले टिकटकमा भिडियो हालेको थिएँ, अनि माइजूले देख्नु भएछ, अनि माइजूले भनेको थियो अरे, अनि मलाई फोन गरेर सोध्दै थियो। मैले जोइन गरिदिएँ ग्रुपमा, म लक्ष्मीसँग बोल्दा बोल्दै। अनि दुई बहिनी मिलेर यहाँ के के भनेको छ हामीलाई सुन्नु है त।
कस्तो छ हाम्रो जोडी?
को छ राम्रो?
मै राम्रो छैन अङ्कल विदेश बसेर।
काला न कालो हान्टी।
आन्टी त काली भयो।
अब तपाईँ नि कालो हुन्छ है, कालो हुन्छ। अब बुढाबुढीसँगै दाउरा घाँस गर्नु जाने। अब आन्टीले टिकटक हाल्दैन है तपाईँको फोटो यस्तो यस्तो गरी गरी तस्बिरमै भन्ने हाल्छ। अब त घरमै आइसक्यो नि त, अब त बुढाबुढी सक्यो भनेर हाल्छ उ।
चिप्पा खाइदिउँ।
अनि मलाई भेट्न नआउने?
खै अब हाम्रो अब हामी कहिले आउँछ है सम्झु।
त्यस्तो मलाई भेट्न मन छैन र।
अब हामी जापान जानु लाग्यो, पर्सि हाम्रो नि बिउ भइसक्यो। अब हामी पनि सरप्राइज गरेर आउँछु।
छोरी लास्ट गर्मी छ हौ।
यस्तै छ जिन्दगी, गर्मी हो।
ल गाइज, म चाहिँ यहाँ मासु काट्दैछु अब पकाउनको लागि। अनि यो चाहिँ दुम्सीको मासु हो, हेर्न सक्नुहुन्छ हजुरहरूलाई। दुम्सीको मासु यस्तो हुन्छ। यो चाहिँ उसिनेर राखेको। अब खाना खाने। बाबा चाहिँ आउनु भएको छैन, बाबा चाहिँ खोला जानुभएको छ। बाबा र महेश चाहिँ खोला जानुभएको छ, छोरा आएको अझै पनि थाहा छैन। दाईहरू पनि आज कामबाट आउनुहुन्छ, अनि बेलुका सबैजना दाजुभाइ भेट हुने भयो आज। कस्तो जुराएको के भाग्यले दुम्सी मारेर राख्नु भएको रहेछ घरमा चाहिँ। यस्तो बबाल हुन्छ नि यो मासु फेरि, दुम्सीको मासु। गाइज, यो चाहिँ चट्ट लाएर पर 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 भुटेर खानुपर्छ अब। यो चाहिँ दुम्सीको मासु बाबाले चाहिँ पुरा उसिनेर राखिदिनु भएको रहेछ क्या। यो दुम्सीको मासु चाहिँ यस्तो हुन्छ, यस्तो मिठो हुन्छ। यो आलो चाहिँ मिठो हुँदैन अरे, यो सुकाएर राखेको यस्तो चाहिँ उसिनेर सुकाएर सुकुटी बनाएर राखेको चाहिँ मिठो हुँदो रहेछ क्या दुम्सीको मासु चाहिँ।
रुपियाँ रे क्या, रुपियाँ।
छोरै चिन्न गाह्रो भयो क्या। कति ल्याउनु भयो माछा? यहाँ राख्नु हेरौँ, यहाँ राख्नु हेरौँ।
हिजोभन्दा धेरै ल्याए।
है? माछा मार्न जानुभएको थियो बाबाहरू चाहिँ, छोरा चाहिँ दिउँसै घरमा आइपुगेको। कति गरौँ हो?
मेरो फोन लिएर आउँछ।
के भयो त छोरो? अनि त्यति नभने त तिमीहरूले मेरो कुरा पत्याउनु नि पऱ्यो नि।
जान्थ्यो नि गाडीमा सर आउनु पाउँथ्यो नि, आन्टीले झुकाएर।
माछा मार्नु गएको थियो, भइहाल्यो त।
ए अलिअलि गुरु छ, यति ल्यायो कि हिजोभन्दा पनि।
2-3 किलो त होला।
यत्रो ल्यायो नि।
भर्खर मैले उसालेँ।
मोटाइ छ।
बाबु, त्यो आगो सार्दै त जा, तान त आगो। आमामामा, माछा त बाजे नातिको माछा।
ए राणा, हिजोभन्दा पनि धेरै ल्याइसके।
अझै छ। कति ठुलो नि यो त।
ए भोलि फाले के?
लोकल माछा गाउँको। छोरा आउँछ भनेर दावै पारेर ल्यायो क्या।
एउटा बुढोले संसार बुढी हाल्छ नि।
बुहारी, ससुरालाई भेटेर कस्तो लागिरहेछ?
कस्तो भ्लग बना?
अँ।
रमाइलो।
सपनामा देखेको दुईचोटि अङ्कललाई घर आउनुभएको, अनि तिनचोटिमा त पुरा भयो सपना। जानेरै अङ्कल आयो भनेर ल्यायो क्या माछा त यिनीहरूले। छोराले त।
ङै छिनी भविष्य, ङै छिनी आज जामै क्या?
अलि दिन्छु क्या, म नुहाउँछु हिजाबमा।
ङै भविष्यबारे ङामी। पितासँग मागेको थिएँ कि मैले।
पितासँग के मागेको थिएँ?
माछा धेरै होस्।
माछा
त यत्रो मारे के
अनि
छोडिन्छ।
म त त्यता गयो होला, माछा पाइन।
हिजो सोह्र पऱ्यो झ्याउलाई।
नै के बोलाएको मात्रै भयो भने खत्तम हुने रहेछ। आज यत्रो माछा नपाउने रहेछ। भर्खर गएको थियो तिमीहरू, हामी आइपुग्दा।
अघि भर्खर गयो क्या हामी।
धेरै भयो मात्र।
बाबाले पनि गीत बजाएर।
20 घन्टा लाग्यो माथि आउनलाई। होइन।
ओ सानदिदी घरमा आएर भुले। कति बेला निस्किनु? कति बेला निस्किनु? ल। ल, यहाँ बुहारीलाई। ओ, यहाँ काकीलाई नि देऊ। आइपुग्यो त, फोन गर्दै गर्दैन। यो अठ्याइ। ल।
होइन, हातमा बानी हुन्छ, हातमा बानी हुन्छ, हातमा बानी हुन्छ। खुट्टा धुने। हातमा बानी हुन्छ के?
खानेकुरा बेसरी खाएर आयो, ढिलो नि ढिलो।
के अरे? छैन होला छुट्टी दियो। म त भोक लाग्यो, म गएर भात खान्छु।
खोल्नु सकिनँ भन्न।
किन खाने रे, यहाँ खोलिसक्यो।
त्यो गिलासको यता सानो गिलासमा हाल्नु।
भयो, एक भाइ।
त्यो गिलास के हो र, ठुलो गिलास?
हँ? त्यो ठुलो गिलासको के यता हाल्नु भनेको के सानो गिलासमा? ओ भाउजू छ त उता।
थाहा छैन अब।
डेमीको देखिन्छ।
फाइनली दाईहरू चाहिँ घर आइसक्नुभयो, ठुलो दाई र माइला दाई। साइला दाई चाहिँ आउनुभएको छैन। दुइटा दाईहरू चाहिँ एउटै काममा जानुभएको थियो र सँगै आउनुभयो। सानो दाई चाहिँ अर्कै काममा जानुभएको भएर आउनु भएन, केही दिनपछि आउनुहुन्छ होला। अहिले चाहिँ यहाँ दाजुभाइ भेट भएर बियर खाँदै हुनुहुन्छ। सबैजना यहीँ छौँ, रमाइलो गर्दैछौँ हामी चाहिँ। फाइनली 4 वर्षपछि चाहिँ परिवारसँग भेट्न पाएको छ, त्यही नै खुसी हो, त्यही नै ठुलो कुरा हो। सबैजना खुसी छौँ हामी पनि, घरमा सबैजना खुसी छन्। यहाँ चाहिँ छोरा बुहारीहरू चाहिँ यतापट्टि छ, हाँस्दै बसेछ यी बुढाबुढी छोराहरू चाहिँ। दाजुभाइ पनि रमाइलो गर्दैछन्। यत्रो वर्षपछि भेट भएको बाबा दाजुभाइ अनि मिलेर यहाँ खाँदै हुनुहुन्छ। हाम्रो माइली फुपू पनि हुनुहुन्छ यतापट्टि। चाहिँ भिडियो पनि इन्ड गरौँ होला, रात परिसक्यो, किनभने मैले भिडियो चाहिँ बनाएको छैन लास्टको, त्यही भएर यसमै नै इन्ड गर्छु म चाहिँ भिडियो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला, बेल आइकन दबाएर। ल गाइस, त्यही हो, good night, bye bye, lots of love.